Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले करियरमा धेरै जोखिम मोले। डीएसपीदेखि एसएसपीसम्म हुँदा तराईका जिल्लामा खटिएर सङ्गठित अपराधदेखि सिरियल किलरसँग जुधे। ठूला अपराधीलाई ज्यानको बाजी लगाएर पक्राउ गरे। अपराध अनुसन्धानमा एसएसपी हुँदा गुण्डा आतंक नियन्त्रणमा ल्याए। देशभर भएका गम्भीर ठगीको घटनालाई कमी गराए। डीआईजी हुँदा ट्राफिक व्यवस्थापनमा नयाँ शैली अपनाए। डीआईजीबाट एकैपटक आइजिपी बन्न सफल खनालले 1.5 वर्ष सङ्गठनको नेतृत्व लिएर महत्त्वपूर्ण कामहरू गरे। बन्न नसकेका प्रहरीका भवन निर्माण सुरु गराए। अपराध नियन्त्रणमा विशेष सफलता हासिल गरे। उनले अपराध गर्ने कसैलाई नछाड्ने नीति अपनाए। जस्तो सुकै दबाब थेगेर भए पनि कारबाही गरी छाड्ने प्रण गरेका खनालको कार्यकालमा दुई ठूला कदम चालिए, जसमध्ये एउटा गृहमन्त्री रामबहादुर थापा बादलको सहोदर भाइको पक्राउ र बहालवाला सभामुखमाथि अनुसन्धान। बादलका भाइ सङ्गठनिक अपराधका गिरोहसँग जोडिएको सूचना आइजिपीसम्म पुग्यो। सङ्गठनिक अपराध गरी जेलमा रहेका समीरमान सिंह बस्नेतसँग नरेश थापाको सम्बन्ध र उनको शङ्कास्पद गतिविधिलाई गम्भीरतापूर्वक अनुसन्धान गर्ने निर्देशन दिए। नरेशलाई पक्राउ गर्न आदेश दिए। बहालवाला गृहमन्त्रीकै सहोदर भाइलाई आइजिपीले पक्राउ गरेर देखाए, जुन विगतमा कहिल्यै भएको थिएन। खनालले सभामुख महरालाई कृष्णबहादुर महरामाथि अनुसन्धान गर्ने निर्देशन दिए। महरा तिनकुने स्थित रोशनी साईको घरमा 12 असोजको साँझ पुगेको र त्यहाँ आफूमाथि जबरजस्ती गरेको रोशनीले हटलाइनमा फोन गरेर प्रहरीलाई जानकारी गराइन्। आइजिपीले घटना दबाउन मानेनन्, अनुसन्धान अगाडि बढाउन लगाए। प्रमाणहरू सङ्कलन गरेर अनुसन्धानलाई निष्कर्षमा पुर्याउने गरी कदम चाल्न निर्देशन दिए। अनुसन्धानले महत्त्वपूर्ण प्रमाणहरू फेला पारिसकेको थियो। सभामुख पदबाट महराले राजीनामा दिए। निवर्तमान सभामुखलाई 19 असोजमा सभामुखको सरकारी निवासबाट पक्राउ गरियो। आइजिपी खनालले यसमा बोल्ड निर्णय लिएका थिए। कानुन विपरीत कार्य गर्ने कसैलाई उन्मुक्ति दिन नहुने मान्यतामा रहेका खनालले यो घटनामा जोखिम मोले। खनाल यस्ता आइजिपीका रूपमा स्थापित भए जसले पदमा रहँदा कसैलाई उन्मुक्ति दिएनन्। बहालवाला गृहमन्त्रीका भाइदेखि सभामुख जस्तो उच्च पदका व्यक्ति समेत कारबाहीको दायरामा ल्याए। यो नेपालको इतिहासमा प्रहरीले गरेको साहसिक र सन्देशमूलक कदम बनेको छ।